सम्पूर्ण खोकनाका सैबुका र बुङमतीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मिटिङ हुन्छ, निर्णय अनुसार कार्यान्वयन हुँदैन। हामीले आर्मी हेडक्वार्टर भद्रकालीमा पनि मिटिङ गरेका थियौँ। उक्त मिटिङमा के भएको थियो भने तपाईँहरू, हामी नेपाली आर्मी विदेशमा समेत पनि हाम्रो नाम कमाउने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चित्त दुखाएर हामी काम गर्नेवाला छैनौँ। त्यो काम जब तपाईँहरूको माग सम्बोधन हुन्छ तब मात्र हामी काम सम्पन्न गर्छौँ र डोजर ल्याउँछौँ भन्ने किसिमको आश्वासन तपाईँहरूकै दर्शक भरत खड्काज्यूले चाहिँ हामीलाई भन्नुभएको थियो। तर यस्तो पटक पटक मिटिङ हुँदाखेरि मिटिङ हुने तर कार्यान्वयन नहुने र हिजो मात्रै तिनवटै वडा अध्यक्षज्यूहरूलाई 2074 साल 11 महिना 21 गतेदेखि गणेश यो सभाको दक्षिणतिरबाट र हाम्रो बागमतीको छेउछेउ हुँदै फास्ट्र्याकको चाहिँ डोजर चल्ने छ भन्ने किसिमको परिपत्र दिएर तपाईँहरूले हामीलाई एउटा सुतिराखेको बाघलाई चाहिँ बिउजाउन खोजेको आवाज भइराखेको छ। त्यसैले हामी कुनै पनि हालतमा आज दिनभरिमा हाम्रा किसान पीडित दाजुभाइ तथा दिदीबहिनी हजारौँ यहाँ ओहिरिनेछन्। त्यस सिकाली मन्दिर साक्षी राखेर सिकाली मन्दिरको चौरमा बसेर गर्छौँ। कुनै पनि सांसद, कुनै पनि निकायले हामी थकी हरेक निकायमा पुग्दा पुग्दै थकान भइसकेका छौँ।
फिर्ता हो, फिर्ता हो। नेपाली सेना फिर्ता हो, फिर्ता हो, फिर्ता हो। बन्दुक बोकी तर्साउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
बन्दुक बोकेर जनतालाई तर्साउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेपाली सेना डोजर खोकनाबाट फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
फास्ट्याग गर्ने हो भने खोकनावासीसँग, खोकना बुङमती आदिवासीसँग छलफल गर,
छलफल गर, छलफल गर।
नेपाली सेना खोकनाबाट फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
नेपाली सेना डोजर खोकनाबाट फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
बन्दुक बोकेर जनता तर्साउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
बन्दुक बोकी नेपाली जनतालाई तर्साउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
भने 30,000 वर्षदेखि हामी आदिवासीहरू, यहाँका भूमिपुत्रहरू जुन तरिकाले निर्णय भएका छन् त्यो निर्णय कार्यान्वयन गर्ने पक्षमा नगइकन यहाँ तर्साउने, दबाउने र पेलेर जाने जुन प्रविधि नेपाली सेनाबाट भएको छ त्यो कुनै पनि हालतमा नेपाली सेनाको काम होइन। सक्नुहुन्छ भने यदि साँच्चै नेपाली सेना वीर सेना नै हो भने नेपाली भूमि भारतले नेपाली भूमिमाथि अतिक्रमण गर्दाखेरि त्यहाँको रक्षा गर्न जानुहोस्, नेपाली जनताको जग्गा अतिक्रमण गर्न तर्साउन आउने होइन। त्यसैले साँच्चीकै देश विदेशमा नेपाली सेनाको जुन मान, सम्मान, इज्जत र प्रतिष्ठा लगायत साख बढेको छ भने यदि यही शाखालाई यथावत राख्ने हो भने नेपाली जनतामाथि दमन गर्न पाइँदैन। तरिकाबाट, शान्तिपूर्ण तरिकाबाट यहाँ धरना बस्न आएका छौँ। हामी चाहन्छौँ टेबल टकबाट, संवादबाट र सहमतिबाट हाम्रो राष्ट्रिय गौरव अगाडि बढोस्। अधिकारमाथि पुरा कुठाराघात भएको छ, हामीलाई झक्केलो छोरोको व्यवहार भएको छ, हामीलाई सानो आमाको छोरोको व्यवहार भएको छ, हामीमाथि नेपाली जनताको व्यवहार भएको छैन। त्यसैले पर्यो भने हामी पनि सशस्त्र रोक्नु पर्यो भने अवस्था कस्तो होला एकचोटि विचार गर्नुहोस्। त्यसैले अझै हाम्रो माग के हो भने संवादबाट,